के रहेछ है त यो भित्र?
मेला यहाँ पार्सल आएको दरवाजबाट। कसले गर्यो यस्तो?
पार्सल ल्याउने। ओ हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि हेर्नु न, बिहानबाट पानी परेको परे परेको परे, हिजैबाट पानी परेको परे परेको परे, नन स्टप परिरहेछ। रोक्ने वातावरण रोक्ला जस्तो रोकेला जस्तो छैन पानी। त्यही भएर अब चाहिँ खाजा त खान जानु पऱ्यो भनेर चाहिँ अहिले निस्केको यत्तिकै। हेर्नु न चट्ट पारामा आज लुक चाहिँ फरक छ नि होइन। सो अनि त्यहाँ अगाडि चाहिँ झ्यारेर झ्यारेरलाई बाटामा बस भनेको छु। झ्यारेर म भएर यसो कोटेरतिर जानु पऱ्यो खाजा खानको लागि है। सर र पानी परिरहेछ। आज चाहिँ असोजको 3 गते संविधान दिवस पनि आज है। अनि भोलि चाहिँ हाम्रो विश्व सरसफाइ दिवस सायद भोलि 4 गते हो है, असोज 4 गते। असोज 4 गते चाहिँ हामीले चाहिँ गाउँ आफ्नो अन्ध्रौली चाहिँ आफ्नो गाउँ चाहिँ सरसफाइ गर्ने भन्ने प्लान चाहिँ गराएको छौँ है। अब कतिको सक्सेस हुन्छ हेर्दै जाऊँ, भोलि नै थाहा हुन्छ त्यो कुरा चाहिँ। अहिले चाहिँ म झ्यारेको घर पनि आइपुगेँ है त। पानी हेर्नु न खत्रै परिरहेको छ कि अझै पनि। अब त के हो बाढी आउला जस्तो छ त यार असोज महिनामा नि, असोजमा बाढी आउला जस्तो। हेर्नु न झोताहरू पुरै यस्तो राखिन्छ कि झोताहरू। भैँसीलाई यो झोता भैँसीको लागि है।
के ओढेर जाने नि?
हँ? ओए तर यो एउटै छ त। झर्रे झर्रे यता। यसको नि कार्तिक आउँदैछ साथीहरू है, रमाइलो छ कुकुरहरूलाई नि अनि झ्यार्रेलाई पनि। के
के ओढेर जाने त थाहा छैन।
ऊ कर्कलको पाती बोर्ड रेडी हो? हिँड्कै। ओहो नयाँ छाता लिएर आयो त, कहाँ लिएर आइस?
म त पाइहाल्छु नानी।
के लेडिज छाता हो यो छाता? खै यता हेर्दा, यता यता देखा न यता के अरे रेडियोका मोबाइल सर्भिस आउँछ। ए मोबाइल पसलबाट उठाए जस्तो। ल जाऊँ। हामी खाजा खाएर पनि निस्किसक्यो। बिर्सिरहेको भ्लग गरिरहेको छु भन्ने नै बिर्सिरहेको। ठ्याक्क पानी पनि रोकियो। बसिस बसिस नि। ए अब खाजासाजा लिएर पनि हिँड्ने हो। के हो पञ्चर छ क्या? धन्न पानी बिसायो साथीहरू यार, कम पानी पऱ्यो आम्मा। हजुर सर र हाम्रो जितपुर बजार। यो लाइट खै कहिले बल्ने रहेछ, लाइटै नबल्ने भयो। चाहिँ सरसफाइ गर्ने कार्यक्रम छ है गाउँमा। यसो फोहोर सोहोर उठाऊँ न बाटोघाटोमा हेर्नु न, हल्का फुल्का यस्तो यस्तो बोतल सत्तल होइन खाएको जङ्क फुडहरू खाएर फाले हुन्छन् नि त। हो त्यस्तो अब चाडपर्वहरू नि आउँदैछ। अनि हाम्रो त्यो डस्टबिन एक वर्ष अगाडि हालेको डस्टबिन पनि खत्तम भइसक्यो कि, बाँस हालेको उता हेर्नु न। यो त जियोस् राम्रै रहेछ, यहाँ थिमको डस्टबिन चाहिँ राम्रै रहेछ। अरू अरू कता कता त चोरेर लैदिइसके, खत्तम भइसक्यो। अनि त्यही भएर पनि अब चाहिँ यसो मिलाम, त्यसलाई सदुपयोग गरौँ होइन। त्यति दुःख गरेर भैली खेलेर लिएर आएको डस्टबिन हो नि त। अनि त्यही भएर पनि यसो गाउँ पनि सरसफाइ गरौँ, चाडपर्व आउँदैछ। अनि यो बत्ती पनि अब पोल पोलमा सबै पोल पोलमा निम्न लागिसक्यो। एक वर्ष अगाडि हालेको बत्ती हो, पैसा उठाएर। अब चाहिँ वडामा गएर यसो बत्तीको लागि पनि पैसा मागेर माग गरेर अब चाडपर्व आउँदैछ, बत्ती नै हाल्न पऱ्यो गाउँमा है। त्यसको लागि चाहिँ पहल गर्न जान्छौँ हामी छिटै नै। यसो घर पनि आइयो। अन्त हिलो हिलो आमा के विधि हेर्नु भएको यार। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ गाउँ डुल्नको लागि बेलुका भइसक्यो, घर गएर सुतेँ, एकछिन आराम गरेँ, मस्त सुतेको निदाइएछ, सपना पनि मिठो देखेछ आज जे जस्तो भए पनि। अनि अहिले चाहिँ हामी सबै भ्लगरहरू भएर चाहिँ सर यसो घुम्न जाऊँ, आज नयाँ ठाउँ जाऊँ भनेर चाहिँ यो चाहिँ हामी छौँ अहिले चाहिँ यो पाडे जितपुर भन्ने ठाउँ हो यो चाहिँ सर्लक्कै। यो हुँदै हामी भगडी हुँदै साजापुर हुँदै भगा हुँदै निस्किन्छौँ हामी चाहिँ। अब कहाँ कहाँ गइन्छ के के गरिन्छ हेर्दै जाऊँ है त। बाटो के हो यार बन्यो, यो बाटो बनाइदिन पऱ्यो यार, बन्न पऱ्यो यार। त्यो मैले बाटोहरू हेरिरहेको छु है, चितवनको त अब रोडहरू एकदम विकास एकदम रोडहरूले विकास भएको भनिन्छ नि त। भरतपुर एरिया भनेको त खत्रै विकास देखेकै भनेकै रोडहरूबाट हो नि त भरतपुरमा। तर हेर्नु न भित्री रोडहरू यस्तो हुन्छ कि, अनि मान्छेहरूको आँखा जान्न नि त भित्री रोडहरूमा। अनि त्यही भएर मेन मेन रोड विकास गरेर मात्र भएन कि, भित्री रोडहरू पनि विकास गर्न पऱ्यो कि। यो भयो। अनि मैले तामाङ टोलतिर जाने त्यो योगी टोलबाट भित्र जाने बाटोहरू पनि देखिरहेको छु कि, दुई चारवटा त्यस्तो यस्तो छ कि बाटोहरू। अनि हामीले चाहिँ यतातिर भित्री रोडहरूमा त आँखा जान्न नि त, मेन रोडमा मात्र आँखा जान्छ। अनि ए चितवनमा त धेरै विकास भयो भन्ने देखिन्छ। सो यो पनि विकास गरिदिनु होला है।
अनि त्यसपछि फेरि म त अझ खुट्टा मेरो पोस्ट गर्थेँ, अनि त्यसपछि म त्यसलाई मल लिन जाँदा बोरा मल पाइयो, एक बोरा मल लिन जाँदा बोरा मल पाइयो भनेर हाल्नु, मलको बोरा हाल्दैन कि अगाडि होइन।
चाहिँ है त चट्टपारामा के अर्डर गरेको थिएँ मैले, अब अनबक्सिङ गर्छौँ। के कुरा हो भन्ने कुरा चाहिँ अब अनबक्सिङ गरिसकेपछि थाहा हुन्छ है त। ल त
के रहेछ है त, मेला यहाँ पार्सल आएको
के रहेछ है त यो भित्र, कहाँबाट हो
दराजबाट। कसले गर्यो यस्तो?
छ नि दुई चारवटा।
अब शिशिर पनि हाल्छ।
ओए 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 ओए
देखा क्या, त्यही मात्र देखा क्या, अनबक्स मात्र देखा।
पार्सल ल्याउने फेरि ऊ हो है
ओए ट्राइपोड।
ओ
खतरा छ त यार।
गाइजहरू, यो चाहिँ उमे भ्लगले मगाएको त ल्याउने मान्छे चाहिँ शिशिर हो है।
के हो यो?
अटाउने भन्ने यार।
कसरी हो?
त्यसरी होइन,
यसरी नै
यसरी यसरी हुन्छ क्यामेराको लागि, यसरी फोनको लागि,
भ्लगिङको लागि
फोनको लागि
गाइजहरू शिशिरले त जोड्दैछ है यो।
बल्ल दराज फर्स्ट टाइम मैले अर्डर गरेको कुरा केही राम्रो पाएँ जस्तो मलाई महसुस भइरह। होइन यो चाहिँ ठिक रहेछ है ल।
जसरी नै अटाउनु मिल्छ कि
भ्लगिङ गर्दा चाहिँ यसो गर्ने, यसरी हो, यसरी।
चरक्क पार्ने।
ल बोल्नु इन्टरभ्यू।
सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई।
यो हालेर अब ट्राइपोडबाट म बनाउँदैछु भन्न क्यामेरा अगाडि।
सो हेलो गाइज, अहिले चाहिँ म है यही हाम्रो के अरे यो गोरिला भन्छ यसलाई, गोरिलाबाट चाहिँ भ्लग हान्दैछु है।
गोरिल्ला टाइप
के कस्तो भएको छ अब चाहिँ डेली यहीँबाट गर्छु।
गोरिला बना रे।
जे होस् अब दराजबाट चाहिँ फर्स्ट टाइम चाहिँ केही राम्रो कुरा पाएँ जस्तो महसुस भयो, किनकि मैले दराजबाट जे किन्दा पनि म ठगिन्थेँ कि, नराम्रो सधैँ नराम्रो नराम्रो पर्थ्यो। अहिले चाहिँ हल्का राम्रै पऱ्यो जस्तो लाग्छ। अब जतन गर्छु यसलाई पनि है त।
सो गाइस अब भइसक्यो, रेडी भइसक्यो, अब के भन्ने र? गर्दा नि। ए अब यस्तै यस्तै हाल्ने हो कि यताउता गरेको बोले जस्तो गरेको भिडियो पुगेन र? भिडियो त कहाँ पुग्ने यार, पुगेन खै।
ल जम जम, let's go guys.
Cycle के बाबु कता उति हाम्रो त्यसमा बस्छु अब स्कुटीमा हल्का हिँड्दै गर्ने
यसो हामी चाहिँ अब निस्किन लाग्यौँ है। यसो के भनेको
हिँड्दै गर्नु हिँड्दै गर्नु भनेको
एकदम ए स्कुटीमा जाने होस् त।
यहाँ दुःख के लास्टै
ओहो ए ल हामी साइकलमा जाउँ भने त नि।
भरे लाएन कि अघि होइन कि अघि उहिले हानेकोले पुलमा गएर
हो यो निष्ठुरी रहेछ साथीहरू, हेर्नु त। स्कुटी पाएको साइकल छोडो साथीहरू, ठिकै छ के भन्नु र। जाऊँ है हेर्नु त रात पऱ्यो यार।
ल ब्लग हामीलाई पनि देखा।
सो अब चाहिँ हामी निस्किसक्यौँ है। हजुर
हजुरको बर्थडे पनि आउनु लाग्यो होइन। अब हामी अब 1K पुगेको पनि पार्टी पनि भएको छैन हाम्रो होइन, विपिनको पनि भएको छैन। अब टक्क त्यतिखेर चाहिँ 1K को र अनि बर्थडेको चाहिँ पार्टी चाहिँ हाम्रो बबालै हुनुपर्छ।
ओके ल बर्थडे आउँदैछ साथीहरू मेरो पनि। अब सफललाई म पार्टी दिन्छु, ढुक्क भइ त है त।
सबैजना बसेर राति रमाइलो गर्नुपर्छ कि जोस्।
ल केटाहरू सबसँग छुटिसक्यो त्यहाँबाट, भाइहरूसँग पनि। अहिले चाहिँ म जाँदैछु, हेर्नु न रात परेर औडा रात पऱ्यो। अनि मैले अघि बिहान कुरा गरेको थिएँ नि, बत्तीको कुरा गरिरहेको थिएँ। हेर्नु न बत्ती कुनै पनि पोलमा छैन कि, उता उता छ, यता यता चाहिँ कुनै कुनै ठाउँमा यो अँधेरो भयो कि। अब चाडपर्व पनि आयो नि त, अब यस्तो लाइट साइट नै हाल्न पऱ्यो, उज्यालो त गराउनु पऱ्यो नि त। दसैँ ताका आयो, अब तिहार आयो।
अब गाउँ हल्का उज्यालो त गराउनु पर्नेछ। अब भोलि सरसफाइ छ, सबैजनालाई बोलाएको छु के अरे, अब आउँछु भनिरहेको है। यो भ्लग आउँदाखेरि हामी सरसफाइ गरिरहेको हुन्छौँ होला सायद। सो म घर पनि आइसकेँ। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि टाटा बाई बाई, भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु।